सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह छ। र विशेष गरिकन चाहिँ अहिले नेपालमा चुनावी माहौल छ र यो चुनावी माहौलमा हामीले विभिन्न किसिमका एउटा हास्यास्पद भिडियोहरू, फन्नी भिडियोहरू पनि हामीले देखिराखेका छौँ। पहिला यो एउटा भिडियो तपाईँको बिचमा राख्न चाहन्छु र त्यसपछि म केही कुराहरू यहाँको बिचमा राख्नेछु।
स्वर्ग पृथ्वीको मालिक सृष्टिकर्ता स्वर्ग पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु पिता, पहिलो नम्बर सृष्टिमा उत्पत्तिमा 7 अध्यायमा हेर्दाखेरि मनुष्य पहिलो नम्बर छोरा मान्छे सृष्टि गर्नुभएको छ। यसमा छोरी मान्छे प्रभु पहिलो नम्बर मनुष्यमा छोरा मान्छे सृष्टि गर्नुभएको छ। आज उहाँले के सोचेको छ, के विचार छ उहाँको, के काम गर्नुपर्ने छ, के नाम कमाउनु पर्ने छ, सबै कुरामा जित भएको होस् हार नभएको होस्, पिता तपाईँसित बिन्ती पुकारा गर्छु। यो छोरालाई गर्भमा रच्ने, आमाको गर्भमा रच्ने स्वर्ग पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, जिउँदो परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। आज मैले यो एउटा अफिसर, एउटा पृथ्वीको अफिसरलाई पनि मैले यसरी भेट्नु पाउँदाखेरि म पनि कति भाग्यशाली रहेछु। स्वर्ग पिता तपाईँलाई धन्यवाद। उहाँहरूको परिवारमा, शाखा सन्तानमा, जातमा, भातमा सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। सबै सबैमा सफल तुल्याइदिनुहोस्। तपाईँलाई धन्यवाद नाउँमा आमेन।
पक्कै पनि यो भिडियोमा एकजना बुढी आमाले चाहिँ रिशी धमला, जो पत्रकार हुनुहुन्छ, रिशी धमला अहिले उहाँ चाहिँ एउटा सांसद बन्नको लागि अथवा भनौँ नेता हुनको लागि चाहिँ उहाँले अहिले तराईको क्षेत्रहरूमा गएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ कहिले अर्काको घरमा गएर भाँडा माझिदिने, कहिले खेतबारी खनिदिने जस्ता कुराहरू, कहिले साइकलमा केही सामानहरू चाहिँ ओसार पसार गरिदिने जस्ता कार्यहरू गरिराख्नु भएको थियो। त हुँदाहुँदै अहिले एकजना बुढी आमा जो क्रिस्चियन बुढी आमा हुनुहुन्छ, उहाँको घरमा पुगेर प्रार्थना गर्न पनि उहाँले चाहिँ निधारैभरि त्यो जो अबिर दलेर अनि प्रार्थना जित्न सकोस् भनेर प्रार्थना मागिराखेको कुरा पनि हामी पाउँदछौँ। रिशी धमलाको मात्रै कुरा होइन, अनि सामाजिक सञ्जालहरूमा हामी हेऱ्यौँ भने बालेन शाहको श्रीमती पनि कुनै एउटा ज्योति चर्च भन्ने ठाउँमा चाहिँ गएर चाहिँ प्रार्थना गरिदिनको लागि भनेर चाहिँ मागेको भन्ने कुराहरू पनि सामाजिक सञ्जालहरूमा आइराखेका छन्। र धेरैभन्दा धेरै जो अहिले नेता बन्न चाहने अथवा जित्न चाहने व्यक्तिहरू चाहिँ मण्डली मण्डलीमा गएर प्रार्थना गर्नको लागि चाहिँ भनिराखेका छन् भने भोट दिनको लागि पनि उहाँहरूले भनिराख्नु भएको कुराहरू हामी देखिराखेका छौँ र सुनिराखेका छौँ। र विशेष गरिकन यो किसिमको प्रार्थना अथवा यो किसिमको सेवकाई तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ देखावटी हो है। वास्तवमा यसरी प्रार्थना गराउनु नै हो भने, यसरी जित्नु नै हो भने अथवा एक असल व्यक्ति बन्नु नै हो भने यसको लागि चाहिँ तपाईँ र मैले केही क्षणको राम्रो देखावटी गरेर चाहिँ हुँदैन। किन भन्दाखेरि बाइबलले यो किसिमको प्रार्थना परमेश्वरले सुन्नु हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ कि उहाँमा विश्वास गरेर मागेको कुराहरू चाहिँ उहाँले दिने हो है। तर यो एउटा जित्नको लागि भनेर भनेको मतलब चाहिँ अरूलाई हराउनको लागि अनि आफू चाहिँ जित्नको लागि है। उसले आफ्नो जीवन कस्तो जिएको छ होइन, बाँकी समय बाँकी दिनहरूमा उसले कस्तो खालको एउटा चाहिँ कर्म गरेको थियो होइन, उसको हृदय कस्तो छ, त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ नि। हामीले बाहिर रूपमा चाहिँ मान्छेलाई हेरेर चाहिँ हामीले औ फलाना त राम्रो छ भनेर भनिराखेको हुन्छौँ, तर वास्तवमा परमेश्वरले हेर्ने त हृदय हो नि है। तर आजको दिनमा विश्वासीहरूले पनि यो गल्तीहरू गरिराखेको कुरा हामी पाउँदछौँ कि जो पाए त्यही व्यक्तिले चाहिँ होइन एउटा खुल्लम खुल्ला रूपमा यसरी प्रार्थना गरिराखेको कुरा एउटा हास्यास्पद कुरा हो जस्तो मलाई लाग्छ। तर हुन त त्यहाँनिर परमेश्वरकै कामहरू भइराखेको छ होइन। हामी आशा विश्वास गरौँ परमेश्वरले त्यो कुराहरूबाट चाहिँ आशिष दिनुहुन्छ, मानिसहरूलाई चुन्नुहुन्छ। र पनि अलिकति सचेत भएर होइन रहनुपर्छ जस्तो लाग्छ विश्वासीहरू पनि। र विशेष गरिकन भोट दिने सवालमा जसले चाहिँ एउटा क्रिस्चियन हक हितको लागि बोलेका छन्, जसले चाहिँ साँच्चै नै यो मान्छेले चाहिँ यो दलले चाहिँ गर्छ नै, बोल्छ नै हाम्रो लागि भनेर तपाईँलाई त्यस्तो कोही व्यक्ति अथवा कोही दलले तपाईँलाई होइन साथ सपोर्ट गर्छ जस्तो लाग्छ भने तपाईँको आफ्नो मत हो, तपाईँले दिन सक्नुहुन्छ।
र आज चाहिँ हामी यो मतको कुरा भन्नुभन्दा पनि यो किसिमले गरेको प्रार्थना हैन, जित्नको लागि गरेको प्रार्थना, जसले प्रभुलाई चिनेको पनि छैन, बुझेको पनि छैन, विश्वास पनि गरेको छैन, त्यस्ता व्यक्तिहरूले गरेको प्रार्थना अथवा भनौँ यो किसिमको प्रार्थना हैन, एउटा सफल हुनको लागि मागेको प्रार्थना के परमेश्वरले सुन्नुहुन्छ या सुन्नुहुन्न? यो विषयमा हामी धर्मशास्त्र बाइबलबाट केही कुराहरू हामी हेर्दैछौँ। सबैभन्दा सुरुमा हामी हेर्दैछौँ, एउटा खण्ड तपाईँको बीचमा राख्न चाहन्छु, याकुब 4:3 मा। याकुब 4:3 ले के भन्छ भन्दा, तिमीहरू माग्छौ तर पाउँदैनौ, तिमीहरू माग्छौ, प्रार्थना गर्छौ, बिन्ती गर्छौ, तर तिमीहरू किन पाउँदैनौ? है, परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूले माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा, हेर्नुहोस् है, किन चाहिँ पाउँदैनौ त? प्रार्थना गर्दै गर्दा किन चाहिँ त्यसको उत्तर आउँदैन त भन्दै गर्दाखेरि चाहिँ हाम्रो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौँ। के गर्नको लागि रहेछ त मान्छेले? आफ्नो अभिलाषा, हेर्नुहोस् है, मेरो इच्छा हैन, परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा एउटा मान्छेले खोजिराखेको छ। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा र परमेश्वरको वचनले पनि यही कुरा भनेको छ कि हामीले कतिपल्ट चाहिँ यहाँनिर जो बुढी आमाले प्रार्थना गर्दै हुनुहुन्छ, ऋषि धमलाले यहाँनिर कसरी प्रार्थना गराउँदै हुनुहुन्छ त? प्रार्थना गराउनु गलत होइन, प्रार्थना गराउनु अथवा प्रार्थना गर्नु एकदमै सही कुरा हो, तर के को लागि, कुन उद्देश्यमा हैन, गलत उद्देश्यमा हो कि हैन सही उद्देश्यमा प्रार्थना मागिराखेको छ भन्ने कुराले चाहिँ फरक पार्ने हो। यहाँनिर अभिलाषा राखेर, के को अभिलाषा भन्दा जित्ने अभिलाषा, त्यो पनि के हो त? संसारको हैन त्यो सिटमा, संसारको त्यो पदमा हैन, संसारको भोटको लागि। वास्तवमा परमेश्वरले संसारको भोटको लागि तपाईँ र मलाई प्रार्थना गर्नको लागि होइन। हामी त स्वर्गको हैन भोटको लागि अथवा स्वर्गको स्थानको लागि तपाईँ र म त प्रभुसँग गाँसिरहनु पर्ने कुराहरू चाहिँ बाइबलले, वचनले सिकाउँदछ। तर यहाँनिर जो बुढी आमाले प्रार्थना गरिराख्नु भएको छ, तर के को लागि प्रार्थना गरेर एउटा सांसारिक अभिलाषामा राखेर रहेर है यहाँनिर प्रार्थना गरिराखेको छ। मलाई लाग्छ कि यस्तो किसिमको प्रार्थना गलत अभिलाषा बोकेर, गलत अभिलाषा, गलत उद्देश्यको लागि गरिएको प्रार्थना हो र यो किसिमको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। अब यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा, तपाईँ र मैले प्रार्थना त गर्छौँ, तर कुन उद्देश्यमा तपाईँ र मैले प्रार्थना गर्छौँ? तपाईँले प्रार्थना त गर्नुहुन्छ, तर तपाईँको उद्देश्यलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले गलत उद्देश्यको लागि, जस्तै उदाहरणको लागि तपाईँलाई कोही व्यक्ति सताउने व्यक्ति छन्, ठिक छ, तर तपाईँले त्यो व्यक्ति चाहिँ मरोस् भनेर प्रार्थना गर्नुभयो, त्यो व्यक्तिलाई चाहिँ हानि होस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने त्यो किसिमको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। यो त मैले जस्ट एउटा उदाहरण लिएको है। धेरैजना व्यक्तिहरू मैले देखेको छु, फलानुलाई हानि होस्, फलानु चाहिँ मरोस् भनेर एउटा विश्वासीले प्रार्थना गरेको कुरा एकजना होइन व्यक्तिहरूले त्यो भन्दै गरेको कुरा मैले सुनेको छु। तर परमेश्वरले यो किसिमको प्रार्थना परमेश्वरले सुन्नुहुन्न है। परमेश्वर चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले बुझ्नुपर्छ। अनि दोस्रो कुरा भजन सङ्ग्रह 66:18 पद यहाँ पढ्नेछु। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन है। यहाँनिर भजन लेखकले के भन्छ भन्दा, मैले प्रार्थना गरेँ, मेरो प्रार्थना सुन्नुभयो होइन, किन भन्दाखेरि मेरो हृदयमा के थिएन त, अधर्मलाई मैले स्थान दिएको छैन। यदि तपाईँले, यसको अर्थ चाहिँ के हो, तपाईँले यदि हृदयमा चाहिँ अधर्मलाई, पापलाई तपाईँले स्थान दिइराख्नु भएको छ भने याद गर्नुहोस्, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। परमेश्वर पवित्र हुनुहुन्छ नि। हामीलाई परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि हाम्रो पापहरूलाई, हाम्रो अधर्महरूलाई हामीले क्षमा मागेर चाहिँ प्रभुसँग जोडिएको उहाँ चाहनुहुन्छ। तर हामी के गरिराखेका हुन्छौँ भन्दाखेरि चाहिँ हामीले हृदयमा पापलाई बोकिकन होइन, पश्चाताप छैन, येशू ख्रीष्ट मेरो लागि किन मर्नुभयो, हाम्रो लागि किन मर्नुभयो भन्दा हाम्रो पापहरूलाई क्षमा गर्नको लागि हो नि। अनि त्यो कुरालाई चाहिँ तपाईँ र मैले एक्सेप्ट गर्नुपर्छ, रिसिभ गर्नुपर्छ जीवनमा, होइन? मेरो लागि ख्रीष्ट मर्नुभयो, तर मान्छेले यो कुरा बुझेका छैनन्। यस कारणले गर्दाखेरि हृदयमा पाप बोकेर गरेको प्रार्थना परमेश्वरले कदापि पनि सुन्नुहुन्न। भजन सङ्ग्रह 66:18 तपाईँले राम्रोसँग हेर्नुहोस्। यहाँ भजन लेखकको प्रार्थना परमेश्वरले सुन्नुभयो, तर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले यदि मेरो हृदयमा अधर्मलाई, पापलाई स्थान दिएर मैले पुकारा गरेको थियो भने मेरो प्रार्थना उहाँले सुन्नुहुने थिएन भनेर उहाँले भन्नुभएको कुरा हामी पाउँदछौँ। लुका 18:11-14 पदसम्म हामीले हेऱ्यौँ भने यहाँनिर के कुरा पाउँछौँ भन्दाखेरि दुईजना व्यक्ति चाहिँ प्रार्थना गर्न उभिएको अवस्था छ है। अनि एउटा कर उठाउने व्यक्ति, कर उठाउने व्यक्ति भन्ने बित्तिकै त्यो समयमा चाहिँ मान्छेले एकदमै घृणा गर्ने व्यक्तिको रूपमा हामी पाउन सक्दछौँ। किन भन्दाखेरि उनीहरू चाहिँ मान्छेलाई ठग्ने, होइन, बढीभन्दा बढी पैसा उठाउने, महसुल कर उठाउने, एकदमै पापी भनेर चिनिने व्यक्ति यो कर उठाउने व्यक्ति। अनि अर्को व्यक्ति फरिसी भन्छ जसलाई, एउटा धर्मगुरु हो, होइन। यो व्यक्ति, दुईजना व्यक्ति चाहिँ एउटै स्थानमा चाहिँ प्रार्थना गर्न खडा भएको छ। अनि कर उठाउने व्यक्तिले चाहिँ के भनेर प्रार्थना गर्छन् भन्दाखेरि चाहिँ म अधर्मी, म पापी, होइन, मलाई क्षमा गर्नुहोस्, होइन भनेर चाहिँ उसले प्रार्थना गरेको छ। एकदमै पश्चातापको प्रार्थना चाहिँ यो कर उठाउने व्यक्ति जो चाहिँ पापी कहलाइएको छ त्यो व्यक्तिले प्रार्थना गरेको छ। फेरि या यो फरिसी जसलाई चाहिँ हामी धर्मगुरुको रूपमा चिन्छौँ, इजरायलको धर्मगुरु, होइन, उहाँले चाहिँ कसरी प्रार्थना गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु, होइन, प्रभु उनले के भन्दैछ भन्दाखेरि म चाहिँ उपवास बस्छु, हप्तामा दुईपल्ट उपवास बस्छु, होइन, म दशांश दिन्छु तपाईँलाई, होइन, म यो पापी जस्तो, यो कर उठाउने जस्तो म छैन, होइन, जसले चाहिँ मान्छेलाई लुट्छन् भनेको मतलब उसले प्रार्थना गरेको छ, तर त्यो अरूलाई दोस्याएर, हेर्नुहोस् है, अरूलाई दोस्याएर प्रार्थना गरिराखेको छ कि यो फरिसी भन्ने व्यक्तिले चाहिँ, होइन, यो धर्मगुरुले चाहिँ। अब यो दुईटामा कसको चाहिँ प्रार्थना सुनायो होला त भन्दाखेरि चाहिँ जसले चाहिँ आफूले आफूलाई पश्चाताप गरेको छ, हो उसले पाप गरेको छ, उसले अरूलाई लुटेको छ, धुतेको छ, तर पनि उसले साँचो पश्चाताप गरेर प्रभुसँग रोएको छ, मनै प्रभुसँग ऊ बिलौना गरेको छ, मैले पाप गरेको छु, तर त्यो व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँले लुका 18:11-14 पदसम्म तपाईँले हेर्न सक्नुहुन्छ है। आफूले आफूलाई पिट्दै, आफूले आफूलाई एकदमै रुँदै उसले प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। आज तपाईँ र मैले कतै अरूलाई दोस्याएर हामीले प्रार्थना गर्ने, होइन, गरेका त छैनौँ। आफूले आफूलाई सो धर्मी देखाउनको लागि, आफूले आफूलाई चाहिँ राम्रो देखाउनको लागि अरूलाई नराम्रो हामीले देखाइराखेको त छैनौँ। यो किसिमको प्रार्थना, यो घमण्डी प्रार्थना भन्छ यसलाई है। यो किसिमको प्रार्थना तपाईँले हामीले गर्दैछौँ भने पक्कै पनि यो किसिमको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। अहिले जति पनि यो राजनीति क्षेत्रमा लागेका व्यक्तिहरू चर्च चर्चमा गएर प्रार्थना मागिराखेको कुरा हामी पाउँदछौँ, होइन? तर यो किसिमको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। मेरो मण्डली परिवारजनहरू हो, कस्तो किसिमको प्रार्थना चाहिँ परमेश्वरले मन पराउनु हुन्छ त भन्दाखेरि हामीले पहिलो यूहन्ना 5:14 हेऱ्यौँ भने यसरी लेखिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ, उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। परमेश्वरमा भरोसा राखिकन, विश्वास गरिकन गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। तपाईँले मैले परमेश्वरमा भरोसा राख्नु पर्यो। त्यो स्वार्थी भरोसा होइन, होइन, आफ्नो लागि होइन, तर परमेश्वरको इच्छा जाहेर भएको होस्, पुरा भएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ है। थुप्रै थुप्रै कुराहरू छन्, तर मैले यो दुई तिनवटा कुरा तपाईँको बिचमा राखेँ र तपाईँ र मेरो प्रार्थना चाहिँ स्वार्थपूर्ण प्रार्थना नहोस्, परमेश्वरको इच्छा अनुसारको प्रार्थना होस्। आज तपाईँले, होइन, आफ्नो स्वार्थको लागि प्रार्थना गरिराख्नु भएको थियो भने म आशा गर्छु कि आजको दिनदेखि उसो तपाईँले परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।